सभापतिज्यू, महामन्त्रीज्यूहरू, सहमहामन्त्रीज्यूहरू, कोषाध्यक्षजी, पार्टीका सबै आदरणीय पूर्व पदाधिकारीहरू, केन्द्रीय सदस्यजीहरू, आमन्त्रित केन्द्रीय सदस्यजीहरू, प्रदेशका आदरणीय सभापतिज्यूहरू, हामीले गएको 6 गतेको बैठकमा मुलुकको राष्ट्रिय राजनीतिसँग जोडिएको, मुलुकको फागुन 21 गतेका लागि घोषणा भएको प्रतिनिधि सभाको निर्वाचनसँग जोडिएको विषय, समसामयिक राजनीतिक विषयका बारेमा केन्द्रीय समितिको व्यापक छलफल पश्चात सर्वसम्मतिले हामीले सबै प्रस्तावहरूलाई पारित गर्यौं, निर्णय गर्यौं। जुन निर्णय पश्चात देशैभरिका हाम्रा पार्टीका अग्रजहरू, पार्टीका सदस्यहरू, पार्टीका विभिन्न तहका समितिहरू, भारतीय संस्थाहरू, शुभेच्छुक संस्थाहरू, नेपाली काङ्ग्रेसका शुभेच्छुकहरू, समर्थकहरू, नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपाली जनताको अधिकारसँग सरोकार राख्ने, नेपालको उन्नति र प्रगतिसँग सरोकार राख्ने हाम्रा मित्र राष्ट्रहरू, सबै तार्किक संस्थाहरू लगायत सिङ्गो देश र सिङ्गो मुलुकले अत्यन्त सकारात्मक रूपमा हाम्रा निर्णयहरूलाई लिएको त्यो महत्त्वपूर्ण घडीलाई स्मरण गर्दै श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीले हामीलाई दिनुभएको जिम्मेवारी र हामीप्रति गर्नुभएको विश्वासलाई सुदृढ गर्दै एकताबद्ध भएर हामीले त्यो निर्णयलाई सम्पन्न गरेको त्यो महत्त्वपूर्ण क्षणलाई स्मरण गर्दै सम्झँदै त्यसपछि हामीले पार्टीको 15औं महाधिवेशन, जसलाई हामी नियमित महाधिवेशनको रूपमा पनि भन्ने गर्छौँ, त्यो विषयलाई हामीले पार्टीका बैठकहरूमा धेरै छलफल गर्यौँ। पार्टीको 15औं महाधिवेशनलाई एकताबद्ध भएर कसरी अगाडि बढाउने भन्ने विषयमा श्रद्धेय सभापति शेरबहादुर देउवाजीको पटक पटकको निर्देशन र सुझाव, विभिन्न प्रकृतिका हामीले गरेका पार्टी कार्यालयभन्दा बाहिर गरेका बैठकहरू, विभिन्न स्वरूपमा गरेका बैठकहरू, छलफलहरू, ती सबै जसरी बाहिर प्रचारित भए पनि, जसरी त्यसको व्याख्या भए तापनि ती सबै यत्नहरू, सबै प्रयत्नहरू नेपाली काङ्ग्रेसलाई एकताबद्ध राख्न र अहिले मुलुकको प्रतिकूल अवस्था र पार्टीमाथि देखिएको प्रतिकूल अवस्थामा नेपाली काङ्ग्रेस एकताबद्ध भएर निर्णय गर्नको लागि सबल छ, सक्षम छ, दृढ छ र देशको विगतको जस्तै हाम्रा अग्रजहरू जननायक बीपी कोइराला, श्रद्धेय सर्वोच्च नेता गणेशमान सिंहज्यू, श्रद्धेय सन्त नेता कृष्णप्रसाद भट्टराईज्यू, पार्टीका श्रद्धेय नेता तत्कालीन सभापति गिरिजाप्रसाद कोइरालाज्यू, तत्कालीन सभापति सुशील कोइरालाज्यू र त्यसपछि मुलुकको संविधान कार्यान्वयनमा महत्त्वपूर्ण निर्णय गर्दै पार्टीको नेतृत्व गर्दै आउनुभएका वर्तमान सभापति स्वर्गीय शेरबहादुर देउवाजीहरूले निर्वाह गर्नुभएको ती सबै भूमिकालाई हामीले अग्रस्थानमा शिरमा राख्दै हामीले गरेका छलफलहरूबाट, गरेका विमर्शबाट, विभिन्न प्रकृतिका गरेका बैठकहरूबाट ती सबैको छलफलको तरिका, विमर्शको तरिका, बैठकका तरिकाहरू फरक फरक रहे होलान्। तर ती सबैको उद्देश्य पार्टीको त्यो मूलभूत उद्देश्य प्राप्तिको लागि, पार्टीलाई एकताबद्ध राखेर निर्णय पुग्नको लागि, अहिलेको मुलुकको प्रतिकूल अवस्थाको नेतृत्व गर्न सक्ने क्षमता प्रस्तुत गर्नको लागि, त्यो एउटा अठोटमा पुग्नुको लागि, निष्कर्षमा पुग्नुको लागि ती सबै महत्त्वपूर्ण थिए। अत्यन्त जिम्मेवारीपूर्वक भएका सबै छलफलहरू थिए। त्यो कुरालाई म नेपाली काङ्ग्रेसको आजको बैठकको सभापतित्व गरेको कार्यवाहक सभापतिको नाताले ती सबै छलफलप्रति श्रद्धा व्यक्त गर्न चाहन्छु, सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु। ती सबै प्रक्रियामा संलग्न सिङ्गो केन्द्रीय समिति, हाम्रा शुभेच्छुकहरू, भारतीय संस्थाहरू, जनसम्पर्क समितिहरू, देशभरिका प्रदेश, जिल्ला, क्षेत्र, नगर, गाउँ, वडा सबै तहका पार्टीका सबै तहका नेताहरू सबैले त्यही कुरालाई केन्द्रमा राखेर गरेका छलफलको आधारमा श्रद्धेय सभापतिको निर्देशन, सुझाव र समग्र केन्द्रीय समितिको एकाग्र निष्कर्षबाट आज हामी केही महत्त्वपूर्ण निर्णयहरू गर्दैछौँ। यस क्रममा जति पनि छलफलहरू भए पार्टीको केन्द्रीय समिति बैठकमा, जति पनि धारणाहरू आए, जति पनि विषयहरू प्रवेश गरे, ती सबैलाई एकाकार गर्दै, ती सबैको अपनत्व लिँदै, ती सबैलाई जोड्दै आज म केन्द्रीय समितिको तर्फबाट श्रद्धेय सभापतिजीको निर्देशन र सुझावलाई केन्द्रमा राखेर म केही विषयहरू बैठकमा निर्णय प्रस्तुत गर्दैछु। र यी सबै परिवेशमा मेरो सबै पदाधिकारी साथीहरूसँग, पूर्व पदाधिकारीहरूसँग, सिङ्गो केन्द्रीय समितिसँग आग्रह छ, जसरी हामी 6 गतेको बैठकमा प्रस्ताव निर्णय प्रस्तुत गरिसकेपछि सर्वसम्मत तरिकाले त्यो प्रस्तावलाई निर्णय गरेर सबै हाँसेर एउटा उत्साह बोकेर केन्द्रीय कार्यालयको बैठकबाट बाहिर निक्लेका थियौँ। आज पनि हामी यो निर्णय गर्दा त्यही विश्वास, त्यही उत्साह, त्यही उमङ्ग, त्यही भरोसा, त्यही विश्वास केन्द्रीय समितिलाई यो निर्णयलाई कुरेर बसेका देशभरिका पार्टीका नेताहरू, शुभेच्छुकहरू, अग्रजहरू, शुभचिन्तकहरू, पार्टीको अधिवेशनको क्यालेन्डर कसरी आउँछ, पार्टीको नियमित अधिवेशनको कुरासँग जोडिएका अन्य विषयहरूको कसरी निरूपण गर्छ केन्द्रीय समितिले, यी यावत विषयहरूलाई जसरी गम्भीरतापूर्वक हेरेर, सोचेर, विचार गरेर विभिन्न माध्यम मार्फत हामीलाई सुझाव दिएर, हामीलाई प्रेरित गरेर जसरी सबैको सिङ्गो त्यो सद्भाव र एकताबाट हामी निर्णयमा पुग्दैछौँ। यो निर्णय पश्चात त्यो एकताको सन्देश, त्यो विश्वासको सन्देश फेरि पनि नेपाली काङ्ग्रेस एकताबद्ध भएर श्रद्धेय सभापति शेरबहादुर देउवाको निर्देशन र सुझाव सहित यो पार्टी अहिलेको वर्तमान परिस्थितिको सामना गर्न, त्यसको नेतृत्व गर्न, सबै राजनीतिक दलहरूसँग संवाद गर्दै अहिलेको महत्त्वपूर्ण जिम्मेवारीलाई सम्पन्न गर्नको लागि नेपाली काङ्ग्रेस एक ढिक्का छ, एकताबद्ध छ। छलफल गर्दा, विमर्श गर्दा आफ्नो कोणबाट आफ्नो तरिकाले विषय प्रवेश गर्छन्, व्यक्तिगत धारणा आउँछ, राख्ने तरिका फरक हुन्छ, तर निर्णयमा पुग्दा नेपाली काङ्ग्रेस एक ढिक्का भएर त्यो तागत, त्यो क्षमता, त्यो जज्बा राख्दछ भन्ने कुराको सन्देश दिने गरी हामी आजको बैठकलाई सम्पन्न गर्नको लागि म पदाधिकारी सबै साथीहरू, पूर्व पदाधिकारी सबै नेता साथीहरू, केन्द्रीय सिंह समिति, प्रदेश सभापतिजीहरू, आमन्त्रित केन्द्रीय सदस्य सबैलाई त्यही तरिकाले आजको यो निर्णय प्रक्रियालाई सम्पन्न गर्ने कुरामा सबैको सहयोगको अपेक्षा गर्दछु। यो निर्णयमा पुग्नुको लागि पार्टीका पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, सिंगो केन्द्रीय समिति र प्रदेश सभापतिको तर्फबाट जुन सुझाव, सल्लाह, विमर्श विभिन्न तरिकाले समय दिनुभयो, ती सबैका लागि म सिंगो केन्द्रीय समितिप्रति त्यतिकै हार्दिक आभार व्यक्त गर्दछु र विशेष गरी श्रद्धेय सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजीप्रति उहाँले आफ्नो उपचारपछि स्वदेश फर्किएर जुन तरिकाले नेताहरूसँगको भेटघाट, संवाद, विभिन्न तरिकाको छलफलमा समय दिएर आफ्नो स्वास्थ्यलाई पनि हेर्दै र यो परिस्थितिलाई एकताबद्ध गर्नको लागि जुन खालको भूमिका निर्वाह गर्नुभयो, त्यसका लागि म सिंह केन्द्रीय समितिको तर्फबाट उहाँप्रति सम्मान र आभार व्यक्त गर्न चाहन्छु। र म अब प्रस्तावलाई निर्णय प्रस्तुत गर्दछु। यो प्रस्ताव प्रस्तुत भइसकेपछि सबैले सर्वसम्मतिले पारित गरिदिनुहुनेछ भन्ने विश्वास पनि व्यक्त गर्दै म प्रस्तावलाई अगाडि बढाउन चाहन्छु। समसामयिक राजनीतिक विषयमा 2082 मङ्सिर 6 गते निर्णय भइसकेकोले प्रस्तावित बाँकी विषयहरू लगायत पार्टीको 15औं महाधिवेशन सम्बन्धमा निम्नलिखित विषयहरू निर्णयका लागि प्रस्तुत गर्दछु। एक, नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी देहाय बमोजिमको कार्यतालिका निर्णय प्रस्तुत गरिएको छ। क, नयाँ क्रियाशील सदस्यता वितरण सम्बन्धमा केन्द्रबाट नयाँ क्रियाशील फारम वितरण 2082 मङ्सिर 20 गतेभित्र, प्रतिनिधि सभा क्षेत्रीय समिति हुँदै वडासम्म नयाँ क्रियाशील सदस्यताको फारम पठाउने अवधि 82 मङ्सिर 24 गतेभित्र, एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला र दुई वा दुईभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले नयाँ क्रियाशील सदस्यताको कार्य सम्पन्न गर्ने अवधि 2082 पुस 8 गतेभित्र, वडा कार्य समितिको बैठक बस्ने, आह्वान गर्ने, फारम भराउने र सङ्कलन भएको फारमलाई सूचीकरण गर्ने र सो पश्चात बैठकपछि निर्णय फारम र सूचीसहित पालिका कार्य समितिलाई बुझाउने मङ्सिर 29 गते, पालिका कार्य समितिको बैठकपछि निर्णय फारम भरी सूचीसहित प्रदेशसभा क्षेत्रीय कार्य समितिलाई बुझाउने मिति पुस 2 गते भित्र। प्रदेशसभा क्षेत्रीय कार्य समितिको बैठकपछि निर्णय फारम र सूची सहित प्रदेशसभा क्षेत्रीय कार्य समितिलाई एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लामा जिल्ला कार्य समितिलाई बुझाउने पुस 4 गतेभित्र। प्रदेशसभा क्षेत्रीय कार्य समितिको बैठकपछि निर्णय फारम र सूची जिल्ला कार्य समितिलाई बुझाउने पुस 8 गते एकभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाहरूको हकमा। 4, एकमात्र निर्वाचन क्षेत्र भएको जिल्लामा वितरण भएको नयाँ क्रियाशील सदस्यताको सूची जिल्ला कार्य समितिले प्रकाशित गरी केन्द्रमा पठाउने अवधि 2082 पौष 10 गतेभित्र। 2, दुई वा दुईभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्लामा वितरण भएको नयाँ क्रियाशील सदस्यताको सूची प्रतिनिधि सभा क्षेत्रीय कार्य समितिले प्रकाशित गरी जिल्ला कार्य समितिमा र केन्द्रमा पठाउने अवधि 2082 पुस 11 गतेभित्र। नयाँ क्रियाशील सदस्यता वितरण सम्बन्धमा जिल्ला स्तरीय क्रियाशील सदस्यता प्रारम्भिक छानबिन समितिमा परेका उजुरी उप छानबिन गरी निर्णय गरेर निर्णय अनुसारको सूची प्रकाशित गरी केन्द्रमा पठाउनु पर्ने अवधि 2082 पुस 12 गतेभित्र। 6, क्रियाशील सदस्यता प्रारम्भिक छानबिन समितिले गरेको निर्णय उप परेको पुनरावेदन र क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिमा क्रियाशील सदस्यता नयाँ र नवीकरण सम्बन्धी परेको उजुरी उप अन्तिम निर्णय गरी क्रियाशील सदस्यताको नयाँ र नवीकरणको अन्तिम सूची तयार गरी केन्द्रीय सभापति कार्यवाहक सभापतिलाई बुझाउने अवधि 2082 पुस 14 गतेभित्र। छानबिन समिति गठन भएको दिनदेखि नै सो कार्य प्रारम्भ हुनेछ। केन्द्रीय कार्यालयले केन्द्रीय सभापति कार्यवाहक सभापतिबाट प्रमाणित क्रियाशील सदस्यताको नामावलीको अन्तिम सूची केन्द्रीय निर्वाचन समितिलाई बुझाउने अवधि 2082 पुस 14 गतेभित्र। नयाँ क्रियाशील सदस्यता वितरणको मापदण्ड सम्बन्धमा 1, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता लिन चाहने नेपाली काङ्ग्रेसको विधान 2017 संशोधन सहितको धारा 4 उपधारा 1 र 3 मा बमोजिम योग्यता पुगेका व्यक्तिलाई सहज रूपमा सदस्यता प्रदान गर्ने, कुनै पनि योग्य व्यक्तिलाई सदस्यबाट वञ्चित नगर्ने। 2, प्रतिनिधि सभा क्षेत्रमा
यो फेरि पढाउनु सहज कि बाँड्नु पर्यो कि त पढिदिनु पर्यो।
नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता लिन चाहने नेपाली काङ्ग्रेसको विधान 2017 को संशोधन सहितको धारा 4 उपधारा 1 3 बमोजिम योग्यता पुगेका व्यक्तिलाई सहज रूपमा सदस्यता प्रदान गर्ने, कुनै पनि योग्य व्यक्तिलाई सदस्यताबाट वञ्चित नगर्ने। यो सबै डकुमेन्टहरू मैले पढिसकेपछि तपाईँहरूको वाट्सएपमा, तपाईँहरूको इमेलमा पठाउने व्यवस्था मिलाइएको छ। ख, नयाँ क्रियाशील सदस्यता वितरणको मापदण्ड सम्बन्धमा मैले पढ्दैछु। 2, प्रतिनिधि सभाको क्षेत्रमा पार्टीको 14औं महाधिवेशनमा कायम रहेको, फेरि म दोहोऱ्याएर भन्छु, प्रतिनिधि सभाको क्षेत्रमा पार्टीको 14औं क्रिया अधिवेशनमा कायम रहेको क्रियाशील सदस्य संख्याको सामान्यतया 100% नयाँ क्रियाशील सदस्यता फारम प्रतिनिधि सभा क्षेत्रलाई केन्द्रले उपलब्ध गराउने। 3, यसका अतिरिक्त वडाको जनसङ्ख्या, मतदाता र क्रियाशील सदस्यताको अनुपातमा आवश्यकता अनुसार माग भए बमोजिम सदस्य वितरण गर्न सक्ने गरी सदस्य फारम उपलब्ध गराउने व्यवस्था गर्ने। 4, वडाको जनसङ्ख्याभित्र पनि महिला, आदिवासी, जनजाति, दलित, मधेसी, खस, आर्य, थारू, मुस्लिमको जनसङ्ख्यालाई मध्यनजर गरी सोही आधारमा समानुपातिक समावेशी प्रतिनिधित्वलाई ध्यान दिई क्रियाशील वितरणको व्यवस्था मिलाउने। 5, नयाँ क्रियाशील सदस्यता वितरण गर्दा 18 देखि 30 वर्षका युवाहरूको व्यापक प्रतिनिधित्व हुने गरी प्राथमिकता दिई वितरण गर्नुपर्ने। 6, समाजमा विभिन्न पेसागत, बुद्धिजीवी तथा सामाजिक कार्यमा संलग्न व्यक्तिहरूलाई प्राथमिकता दिनुपर्ने। 7, निर्वाचनका समयमा पार्टी र उम्मेद्वारको पक्षमा मत जुटाउने अभियानमा संलग्न भएका व्यक्तिहरू पार्टीले आयोजना गरेको प्रशिक्षण, गोष्ठी, अन्तर्क्रिया लगायत राजनीतिक, सामाजिक, सांस्कृतिक एवं विविध रचनात्मक कार्यहरूमा सक्रियतापूर्वक सहभागी भएका व्यक्ति र पार्टी वा भातृ सङ्घको माध्यमबाट विकास निर्माण अन्य सामाजिक कार्यक्रममा सक्रिय रहेका र प्रशिक्षण कार्यक्रममा सरिक भएका व्यक्तिहरूलाई क्रियाशील सदस्यता प्रदान गर्न आवश्यक प्रबन्ध गर्ने। 8, राष्ट्रियता मान्यता प्राप्त अन्य राजनीतिक दलबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरेका व्यक्तिलाई अनिवार्य रूपमा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता उपलब्ध गराउने यो व्यवस्था। सङ्गठित सदस्य हुन्छन्, कोही कोही विभिन्न तहको कमिटीमा हुन्छन्, त्यसलाई प्रस्तुति दिन पारे भने यो पनि कहिलेकाहीँ अन्य नहुने भावनाले यो वितरण गर्दा त्यो समूह क्रियाशील पाउनुबाट आकर्षित होस्, खुलस्त होस् भनेर यसलाई व्यवस्था गरिएको हो। ग नवीकरण सदस्यता सम्बन्ध। क्रियाशील सदस्यता नवीकरणको लागि केन्द्रीय कार्य समितिको बैठकले 2082 असोज मसान्तसम्म नवीकरणको अन्तिम समय सीमा तोकेकोमा नवीकरण नभएका, छुटेका, विवरण पठाउन बाँकी रहेका जिल्लाले जिल्ला कार्य समितिको बैठकको निर्णय नवीकरणको सूचीको अन्तिम नामावली रकम केन्द्रमा पठाउनु पर्ने अन्तिम अवधि 82 मङ्सिर 25 गतेभित्र। मृत्यु भएका, पार्टी परित्याग गरेका, पार्टीको केन्द्रीय अनुशासन समितिले कारवाही गरेर निष्कासन गरेका तथा मेरो क्रियाशील नवीकरण नगरिदिनु भनी लिखित वा मौखिक आग्रह गरेकाहरूको बाहेकको नवीकरण गर्ने। 2 82 मङ्सिर 25 गतेभित्र नवीकरणको सूची जिल्लाले केन्द्रमा पठाइसकेपछि कुनै पनि सदस्यले नवीकरण गराउन आउँछन् भने त्यस्तो सदस्यको नवीकरण गरी छुट भएकाहरूको मात्र छुट्टै नामावली निर्णय र रकम जिल्लाले केन्द्रमा पठाउने अवधि 2082 पुस 8 गतेभित्र। घ नेपाली जनसम्पर्क समितिको अधिवेशन सम्बन्धमा नेपाली जनसम्पर्क समितिको क्रियाशील सदस्यता नवीकरण र नयाँ वितरणको सम्पूर्ण कार्य गर्ने अवधि 2000 मङ्सिर 82 मङ्सिर मसान्तभित्र। 2 क्रियाशील सदस्य नयाँ र नवीकरणको नामावली केन्द्रमा पठाउने अवधि 2082 पुस 3 गतेभित्र। 3 केन्द्रबाट उक्त नामावली स्वीकृत गर्ने अवधि 2082 पुस 5 गतेभित्र। अधिवेशन 2082 पुस 15 गतेभित्र। केन्द्रीय महाधिवेशन र मातहतका निकायको अधिवेशनको कार्यतालिका। क गाउँ नगर वडा अधिवेशन 2082 पुस 16 गते, गाउँ नगरपालिका अधिवेशन 82 पुस 17 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन पुसको 19 गते। ग प्रतिसभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिसभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 2082 पुस 21 गते। ङ एकभन्दा बढी प्रतिसभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन 82 पुस 22 गते। छ प्रदेश अधिवेशन 82 पुस 23 र 24 गते। 6 केन्द्रीय महाधिवेशन 82 पुस 26, 27 र 28 गते काठमाडौँमा। 2 सदस्यता व्यवस्थापन केन्द्रीय समिति, क्रियाशील सदस्यता केन्द्रीय छानबिन समिति र केन्द्रीय निर्वाचन समितिले ध्याए बमोजिम कार्यहरू गर्नेछ। सदस्यता व्यवस्थापन केन्द्रीय समितिले तोकिएको समयभित्र नवीकरण र नयाँ क्रियाशील सदस्यको सूची र प्रतिवेदन केन्द्रीय कार्यालय मार्फत क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिलाई उपलब्ध गराउनु पर्नेछ। सदस्यता व्यवस्थापन केन्द्रीय समितिको निर्णय प्रक्रिया सहमतिको आधारमा हुनेछ। 2.2 क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिले सदस्यता व्यवस्थापन केन्द्रीय समितिबाट सहमति भई आएको क्रियाशील सदस्यताको नयाँ र नवीकरणको सूची र प्रतिवेदन अध्ययन गरी क्रियाशील सदस्यता सम्बन्धी आएका उजुरी उप छानबिन गरी तोकिएको समयभित्र क्रियाशील सदस्यको नयाँ र नवीकरणको अन्तिम सूची तयार गरी सदस्यता व्यवस्थापन समिति केन्द्रीय समितिलाई बुझाउनेछ र तत्कालै सदस्यता व्यवस्थापन केन्द्रीय समितिले पार्टी केन्द्रीय सभापति कार्यवाहक सभापतिलाई बुझाउनु पर्नेछ। समितिको निर्णय प्रक्रिया सहमतिको आधारमा हुनेछ। क्रियाशील सदस्यता छानबिन समिति गठन भएको दिनदेखि यसले आफ्नो कार्य प्रारम्भ गर्नेछ। 2.3 केन्द्रीय सभापति कार्यवाहक सभापतिले क्रियाशील सदस्यता केन्द्रीय छानबिन समितिबाट सहमति भई प्राप्त भएका नयाँ र नवीकरण सदस्यताको सूची केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गरी केन्द्रीय कार्य समितिबाट अनुमोदन गर्नुपर्नेछ। 2.4 केन्द्रीय कार्य समितिले अनुमोदन गरेको नयाँ र नवीकरण सदस्यताको सूची केन्द्रीय कार्यालयले पार्टीको केन्द्रीय निर्वाचन समितिलाई बुझाउनु पर्नेछ। 2.5 केन्द्रीय निर्वाचन समितिले केन्द्रीय कार्य समितिबाट अनुमोदन भई केन्द्रीय कार्यालयबाट प्राप्त भएका र नयाँ नवीकरणको सूचीको आधारमा महाधिवेशनको कार्यतालिका बमोजिम पार्टीको तल्ले निकायहरू प्रदेश, जिल्ला, प्रदेशसभा क्षेत्र, प्रदेशसभा क्षेत्र क र ख, पालिका र वडा कार्य समितिमा पठाई सबै तहका अधिवेशन र केन्द्रीय अधिवेशन सम्पन्न गर्नुपर्नेछ। 15औं महाधिवेशनसँग सम्बन्धित कार्यको सिलसिलामा आवश्यकता अनुसार केन्द्रीय प्रतिनिधि पार्टी सभापति कार्यवाहक सभापतिले खटाउन सक्नेछन्। 5 15औं महाधिवेशनका लागि आवश्यक पर्ने ध्याएका समितिहरू गठन गर्ने। विधान संशोधन मसौदा समिति, क्रियाशील सदस्यता केन्द्रीय छानबिन समिति र केन्द्रीय निर्वाचन समितिलाई पूर्णता दिने भन्ने छ। यसमा हामीले केन्द्रीय एउटा संयोजक र 4 जना सदस्य सहित एकजना संयोजक, दुईजना सदस्य काम गरिरहनु भएको छ। तर पनि हाम्रो 15औं महाधिवेशनको लागि 5 सदस्यीय यो निर्वाचन समितिलाई पूर्णता दिएर गठन गर्नुपर्नेछ। उपरोक्त समितिहरू गठन गर्ने कार्य आवश्यक परामर्श गरी सभापति, कार्यवाहक सभापतिले गर्ने। 6. पार्टीको म्याद थप सम्बन्धमा नेपाली काङ्ग्रेसको 14 महाधिवेशन 2078 मङ्सिर 24 देखि 28 सम्म काठमाडौँमा सम्पन्न भएको र पार्टीको विधान अनुसार पार्टीको सबै तहका पदाधिकारी सदस्यहरूको अवधि 82 मङ्सिर 23 गतेसम्म कायम रहेको छ। गत भाद्र 23 र 24 गतेको जेनजी युवाहरूको प्रदर्शनका कारण पार्टीका संरचनाहरू ध्वस्त भएको र देशमा विकसित पछिल्लो राजनीतिक घटनाक्रमका कारण 2082 मङ्सिर 23 गतेभित्र पार्टीको 15औं महाधिवेशन गर्न सम्भव नभएको र महाधिवेशन तयारीका क्रममा गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्न समेत थप समय आवश्यक भएकोले यस अवस्थालाई असाधारण स्थिति ठहर गरी नेपाली काङ्ग्रेसको विधानको धारा 43 बमोजिम पार्टीका सबै तहका पदाधिकारी तथा सदस्यहरूको पदावधि 2000 मङ्सिर 24 गतेदेखि लागू हुने गरी 2082 माघ मसान्तसम्मको लागि थप गर्ने निर्णय गर्दछ। यो निर्णय निर्वाचन आयोगलाई जानकारी गराइनेछ। 7. राष्ट्रिय सभा प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक निर्वाचन सम्बन्धमा सम्वत 2082 माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनतर्फको उम्मेदवारीका लागि विधानको धारा 32 उपधारा 9 क बमोजिम तथा प्रतिनिधि सभा प्रत्यक्ष र समानुपातिक सदस्यहरूको निर्वाचनतर्फ विधानको धारा 32 उपधारा 8 क बमोजिमको प्रक्रिया पुर्याई उम्मेद्वारको नाम प्रस्ताव र सिफारिस गर्नका लागि पार्टीका सम्बन्धित निकायलाई केन्द्रीय कार्यालय मार्फत स्पष्ट निर्देशनसहित परिपत्र गर्ने। यो हाम्रो विगतको जुन परम्परा छ त्यो अनुसार नै तिनै तहको हामीले टिकटको नाम मङ्सिर मसान्तभित्र केन्द्रमा आइपुग्ने गरी आज नै सर्कुलर सबै ठाउँमा जान्छ अनि मङ्सिर मसान्तमा नाम आइसक्छ। हामी यसपटक प्रत्यक्षको समानुपातिको राष्ट्रिय सभाको टिकट वितरण एकैचोटि एकै ठाउँमा राखेर गर्ने सरसल्लाह गरेका छौँ, जसले गर्दा न्याय पनि हुन सक्ने, सबै समुदायको प्रतिनिधित्व गराउन सकिने र त्यो निर्णयलाई अझ बढी विश्वसनीय बनाउन सकिने र त्यसले एउटा प्रभावकारी परिणाम पनि प्रत्यक्ष निर्वाचनमा, समानुपातिक निर्वाचनमा, राष्ट्रिय निर्वाचन गर्न सक्ने भएकोले पनि हामीले यसपटक थप तरिकाले नयाँ तरिकाले यो अगाडि बढाउनको लागि यो सहमतिबाट यो प्रस्ताव अगाडि सारेका छौँ। 8. समानुपातिक निर्वाचन भाग लिने सम्बन्धमा सम्वत 2082 फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत समानुपातिक निर्वाचन प्रणालीतर्फ भाग लिनका लागि निर्वाचन आयोगमा निवेदन पेश गर्ने निर्णय गर्दछ। यो के छ भने 20 गते मात्रै उहाँहरूले त्यसको डिटेल कार्यक्रम ल्याउनेछ, तर हामीले यो फेरि केन्द्रीय समितिको निर्णयबाट पठाउनु पर्ने भावनाले यो चाहिँ त्यहाँ दर्ता गर्ने भन्ने व्यवस्था छ पालि त्यो दर्ताको लागि यो राखेका छौँ। यसरी मैले केन्द्रीय समिति समक्ष यी सबै प्रस्तावहरू प्रस्तुत गरेँ। यी सबै प्रस्तावहरूलाई निर्णय प्रस्तुत गर्दछु र यसलाई पारित गरिदिनुको लागि अनुरोध गर्दछु।
यसो विचारै नराख्ने।
मेरो अनुरोध छ, योसँग सम्बन्धित विषयमा केही कुरा पछि हामी गर्छौँ, अर्को बैठक गर्छौँ हामी। त्यसैले आज चाहिँ के छ भन्दा हामीले जे सरसल्लाहमा छ, एउटा अनुशासनसँग जोडिएको, समितिसँग जोडिएको एउटा विषय, निर्वाचनसँग जोडिएको विषय र पार्टीको अधिवेशनसँग जोडिएको केही कुराहरू हामीले थप छलफल गर्न आवश्यक छ। 2-3 दिनभित्रमै व्यापक छलफल गर्छौँ र छलफल गरेर हामीले त्यसलाई चाहिँ के भन्दा अनि अर्को बैठक तत्काल गरेर त्यसलाई टुङ्गोमा पुर्याउँछौँ। यिनै कुराहरू मैले राखेँ र सबै साथीहरूलाई सर्वसम्मतिले यी प्रस्तावहरू पारित दिनुभएकोमा धन्यवाद दिँदै आजको बैठक चालु केन्द्रीय समितिको बैठक।